यो खाँडाचक्र नगरपालिकाको वार्ड नम्बर 7 स्थित पिली गाउँ हो र यहाँ चाहिँ 2062 साल साउन 23 गतेको दिन यहाँ जनमुक्ति सेनाले नेपाली सेनाको एउटा टुकडी बसेको थियो र सडक निर्माण कार्यदल, कर्णाली सडक निर्माण कार्यदल त्यसमाथि आक्रमण गरेर त्यसमा 62 जनाले नेपाली सेनाले ज्यान गुमाए भने 25 जना माओवादीले ज्यान गुमाएका थिए। त्यस्तै 63 जना नेपाली सेना माओवादीले कब्जामा लिएको थियो। र यो माथि देखिएको चाहिँ यो आर्मी बसेको यहाँदेखि स्मारकदेखि ऊ माथिको देखिने डाँडोसम्म चाहिँ यहाँ चाहिँ आर्मी बसेको थियो र माओवादी यहाँबाट र यो माथिल्लो बाटो हुँदै माओवादीले आक्रमण गरे। यहाँ दिउँसो 3:30-4 बजे आक्रमण, बेलुकाको 4:30 बजेबाट आक्रमण गरेका थिए भने यो यहाँबाट त्यति बेलाको यहाँको निर्माण कार्यदलको प्रमुख चाहिँ यहाँबाट भागेर उनी चाहिँ बाँच्न सफल भएका थिए। र त्यसपछि पछि फेरि आएर ऊ माथिको डाँडामा बसे होइन, उहाँलाई थाहा छ माथिको डाँडामा होइन बसेको, माथिको डाँडामा सेना बसेर फेरि निर्माण कार्य सुरु गरेको हो।
अहिले चाहिँ यहाँ छैन है।
यो जस्तो रमेशजी, अहिले यो युद्ध पर्यटकीय क्षेत्र भनेर चाहिँ यहाँ घोषणा गरिएको रहेछ।
अहिले छैन।
यो युद्ध पर्यटकीय क्षेत्र बनाइसकिएपछि को अवस्था चाहिँ के छ पछिल्लो चाहिँ?
अब यो चाहिँ युद्ध पर्यटकीय क्षेत्र बनाउने कुरा विशेष गरेर यहाँ चाहिँ 2 वर्ष अगाडि यहाँ जनार्दन शर्मा स्वयं यहाँको त्यति बेलाको जनमुक्ति
डेपुटी कमान्डर
सेनाको डेपुटी कमान्डर र यहाँ आक्रमणको कमान्डर जनार्दन शर्मा आएर यहाँ चाहिँ 2 वर्ष अगाडि युद्ध पर्यटकीय क्षेत्र बनाउने भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यो अनुसार यहाँको गाउँ तत्कालीन गाउँ विकास समिति, दाहा गाउँ विकास समितिलाई उहाँले चाहिँ नीति कार्यक्रम बनाउन भनेर भन्नुभएको थियो र उहाँ यहाँबाट फिर्ता भएर गइसकेपछि उहाँ मन्त्री बन्नुभयो, ऊर्जा मन्त्री। ऊर्जा मन्त्री बनिसकेपछि ल नीति कार्यक्रम बनेको छ, सरकारले पर्यटन मन्त्रालयले बनाएको छ भनेर उहाँले भन्नुभयो, जानकारी दिनुभयो। तर नीति बन्यो तर कार्यक्रम कुनै आएको छैन। अहिले युद्ध पर्यटकीय क्षेत्रको लागि
उहाँसँग नि सोध्नुहुन्छ।
युद्ध पर्यटकीय क्षेत्र बनाउनको निम्ति उहाँले विशेष गरेर उहाँले चाहिँ यो बङ्करको पुनर्निर्माण गर्ने, अनि त्यसपछि गएर चाहिँ यो त्यति बेला लडाइँमा प्रयोग भएका हतियारहरू राखेर सङ्ग्रहालय बनाउने भनेर भन्नुभएको। त्यसपछि अहिले चुनावी देश दौडाका क्रममा, प्रचण्ड देश दौडाका क्रममा यहाँ आएर के अरे प्रचण्ड आएर पनि पिलीलाई युद्ध पर्यटकीय क्षेत्रका रूपमा बनाउने भनेर भन्नुभएको थियो। तर नीति बन्यो, कार्यक्रम कुनै आएको छैन भन्दा पनि हुन्छ होइन। यति नै हो यो विषयमा यहाँसँग स्थानीय।
तपाईँ परिचय दिनुहोस्।
ए, म रमेश रावल, अब के थाहा खबर.कमको संवाददाता, जिल्ला संवाददाता।
थाहा खबर .com।
मेरो नाम जनक बहादुर मल्ल, खाँडाचक्र नगरपालिका वडा नम्बर 7 दिल्ली।
अब जस्तो यो होइन, तपाईँले त्यति बेला यो माओवादी र तत्कालीन माओवादी लडाकु र तत्कालीन सेनाबीच युद्ध भएको अन्तिम स्थल हो। त्यति बेला र यति बेलाको फरक चाहिँ यहाँ के छ र जस्तो युद्ध पर्यटकीय क्षेत्र भनेर यहाँ घोषणा गरिएको रहेछ, केही फरक छ कि छैन? जस्तो फरक भन्नाले यहाँ ब्यारेक त उठेर गइसक्यो होइन, त्यसपछि यहाँको आम जनजीवनमा यहाँको चाहिँ भौगोलिक स्थितिमा जुन यो विकट छ, यो बाहेक केही चाहिँ यो पिली बजारमा चाहिँ केही परिवर्तन आएको छ?
त्यो परिवर्तनमा विकासको रूपमा भन्यो भने पहिला बाटो ट्र्याकै खोलेको थिएन, यो त्यो आर्मीले खोले बाटो धेरै गरो गाडी चलाउनु गर्न धेरै विकासको सन्दर्भमा फड्को मारेको छ भनौँ। पहिला अब ट्र्याक्टरहरू यहीँ फस्यो भने अनि 8-10 दिन अर्को ठाउँमा अरू यहाँबाट सेराबाट निस्किन 8-10 दिन लाग्थ्यो भनौँ। अब मामलाबाट हामी मामला जानलाई खाँडाचक्र नगरपालिकाको अहिले मामलामै जान हामी दिनभरिको बाटो हिँडेर जान्थ्यौँ भने अहिले एक आधा घन्टामै हामी सर आउने जाने गर्छौँ भनौँ न। बिहान आएपछि बेलुका जाने, बिहान गएर बेलुका फर्किने गरिरहेको छौँ सदरमुकाममा।
जति बेला 62 साल साउन 21 गते, कति 23 गते, 23 गते यहाँ युद्ध भयो, तपाईँलाई केही त्यति बेलाको याद छ?
त्यसरी सर त्यतिखेर भने असारको महिना थियो, हामीहरू कोदो सारिरहेको थियौँ भनौँ, साउनको महिना।
के छ त त्यति बेलाको याद तपाईँसँग?
कोदो सार्ने काम जारी थियो। जताततै मान्छेहरू के गर्यो भने अब यहाँ पहिला यहाँ हेलिप्याड ग्राउन्ड थिएन कि, परि जिब्लामा थियो हेलिप्याड ग्राउन्ड, परि जिब्लामा थियो, यो बजारको जस्तो माथि पनि थियो, खेतमा बनाएको थियो आर्मीले ठ्याक्क। अनि उनीहरू अब अनि के भन्थ्यो भने त्यो आर्मीहरू अनि माओवादीहरू प्रत्यक्ष दिनमै पनि आउँथ्यो कि, आएर अब उनीहरूसँग बसेर खाने, अनि अब कार्यदल हामी कार्यदल हामी बाटो निर्माण गर्न आएको, विकास गर्न आएको भनेर भन्थ्यो। अनि माओवादीको उहरू आएर पनि त्यो उनीहरूले त अब भित्री योजना बनाइसकेका रहेछन्, विशेष गरेर योजना बनाइसकेका रहेछन्। त्यस्तो भइसकेपछि अनि उनीहरू ठ्याक्क आउने खाने अनि बस्ने अनि सक्थ्यो। अनि हाफकोटमा उनीहरू हामीहरू यहीँ थियौँ भनौँ न, हामीहरू यहीँ दिन बेलुका राति पनि यहीँ बस्यौँ, यहीँ रह्यौँ, जान पाएनौँ। बाहिर ननिस्कियो भने उताबाट आवाज लाए। अनि त्यो भएर अनि ब्यारेकमा गयो, उता सामान लिन गएछ हाफकोट र भेस्टमा। अनि सिधा झपाझप त्यहाँ हेलिकप्टरको उडेको 15 मिनटमै झपाझप भइसक्यो क्या त्यहाँ सामान लिन गएकोलाई टोलीहरूलाई झपाझप भएर आधा निस्केर हामीहरू त्यो माथि ऊ त्यो पिपलको रुखमा त्यो घर थियो होइन, अहिले भत्किया छ, त्यही घरमा थियौँ। त्यहाँबाट झपाझप आएर तल आधा ब्यारेक छिर्नै पाएनन् के, हाफकोटमा लागेको मान्छे सिधै तलतिर गए, भिरतिरबाट अनि गयो। लगभग रातैभरि चल्यो 3 बजीसम्म भोलि भयो उता भयो। अनि लास्ट 3 बजी एक ठाउँबाट रोकिएपछि अनि पछि नाइट भिजन आयो। नाइट भिजन आउँदाखेरि गोली फाल्थ्यो कि अब के फाल्यो, फाल्दाखेरि अनि ट्याक्कै अनि भित्र बाहिर भित्र फाल्यो, रातिको कुरा त भित्र फाल्यो भने आर्मीहरू माओवादीहरू ब्याक भइसकेको थियो कि लगभग ब्याक भइसक्यो। अनि फेरि फाल्यो उनीहरूकोले अनि फेरि गोली माथिबाट फालेको उनीहरूको भागमा पर्दाखेरि उनीहरू फेरि लड्न सुरु गर्यो।
यो क्षेत्रलाई यो त यहाँको जनताको जीवनस्तरमा केही परिवर्तन होस् भनेर होला, यहाँको केही विकास होस् भनेर होला, यो क्षेत्र घोषणा गरिसकेपछि केही नयाँ चिज यहाँ भएको छ यो बोर्ड बाहेक तपाईँको जीवनमा वा यो तपाईँले बजारमै पनि नयाँ हुने केही गरी?
यो अघि नै रमेश सरले भन्नुभयो त्यस्तै। अनि ऊर्जा मन्त्री आएर अनि जनादर्शमा आएर घोषणा गरेको र अनि कार्यान्वयन अनि त्यतिखेर गाविस सचिव श्रम बडुवाल हुनुहुन्थ्यो। त्यतिखेर गाविस स्तरमा पनि एउटा कार्ययोजना बनेको छ, तर गाविसबाट 39,000 घेरबारको संरचना भनेर 39,000 बाहेक त्यो विकास निर्माणमा बजेट केही पनि आएको छैन अहिलेसम्म। गाविसबाट 39,000 रुपियाँ आएको छ संरचना गर्ने भनेर घेरबार। अनि त्यतिखेर कुरा अनि यहाँ मरेको दुइटै पक्षको फोटो र अनि फेरि अनि उनीहरू बङ्करहरू संरचनाहरू गोलीगट्टाहरू जे जे छन् पुरानो त्यो सब संरचना गर्ने भन्ने कुरो हो। त्यो खासै त्यो नीतिगत रूपमा भयो तर कार्यान्वयन भएको छैन भनौँ अहिले।
सोध्नुहोस्।
नाम भन्नुहोस्।
मेरो नाम जनकबहादुर मल्ल, खाँडाचौर नगरपालिका वडा नम्बर 7।